नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ। तपाई दृश्यमा देखिराख्नु भएको छ यो बाहिरपट्टिको भाग जुन गेटको भाग र यहाँ भित्र भने प्याराफिट ढलानको 60,000 स्क्वायर फिटमा छैटौँ ब्लकको ढलान कार्य सकिसकेको छ र क्रमशः पाँचौँ, चारौँ र तेस्रोमा पनि काम तारजाली बुन्ने कामहरू सकिसकेको छ। र यतिखेर तपाई दृश्यमा देखिराख्नु भएको छ छैटौँ पछि यो पाँचौँ नभएर चारौँ ब्लकमा प्याराफिटको ढलान गर्ने तयारी भइरहेको छ। बाहिरपट्टिको भाग तपाई दृश्यमा देख्नुभयो। पहिला जहाँनिर गेट हुन्थ्यो त्योभन्दा निकै पछाडि आइसकेको छ र यो भागलाई पछाडि ल्याइएको छ र निकै परिवर्तन पनि देख्न सकिन्छ। र तपाईँलाई जानकारी गराउँ, अबको आर्थिक वर्षमा चाहिँ यस ग्राउन्डको सेकेन्ड फेजको कामको लागि 40 करोड बजेट सरकारले विनियोजन गरेको छ र जुन खेलकुद मन्त्रालय मार्फत जान्छ र थप कामको लागि 40 करोडले नपुग्ने अवस्थामा चाहिँ सहरी विकास मन्त्रालयको थप बजेटबाट बाँकी कामहरू सकिनेछ। अहिले भने 82-83 को लागि, अब 82-83 को लागि यस टियु मैदानको लागि 40 करोडको बजेट छुट्याइएको छ। यहाँ तपाईँको 60,000 स्क्वायर फिटमा छैटौँ ब्लकमा चाहिँ तपाईँको छैटौँ नम्बरमा चाहिँ यो प्याराफिटमा ढलान भइसकेको छ। पाँचौँलाई छोडेर चारौँमा हुनेछ र यो सिटहरू तपाईँ देख्न सक्नुहुन्छ। 10,000 भन्दा बढी सिटहरू आइसकेको छ इन्डियाबाट र यो सिट चाहिँ पहिला पहिला यहाँ जडान हुने सिटहरू जुन टेम्पोररी राखिन्थ्यो त्योभन्दा अलि माथिल्लो क्वालिटीको हुने भनेर बताइएको छ, अलि मजबुत हुने भनिएको छ। र यहाँ तपाईँले देख्नुभयो भने छैटौँ पछि पाँचौँ छोडेर चारौँतिर गएर प्याराफिटको ढलान हुनेछ र पाँचमा अलिकति टेक्निकल इस्युहरू छ र यो 60,000 स्क्वायर फिटको तल्लो भागमा र यो 23,000 स्क्वायर फिट तपाईँको वारीबाट पारी खिच्दाखेरि वाइड एङ्गलमा तपाईँले देख्नुभयो। 23,000 स्क्वायर फिटमा पनि तारजाली बुन्ने काम एउटा खण्डमा एउटा ब्लकमा सकिसकेको छ र अर्को ब्लकतिर तारजालीको काम भइरहेको छ। एउटा ब्लकमा तपाईँको लगभग लगभग सकियो भन्दा हुन्छ र अर्को ब्लकमा पनि सकिने चरणमा छ र छिट्टै त्यहाँ पनि ढलान हुनेछ। तयारी तीव्र भइरहेको छ र यहाँ तारजालीको काम सकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अगाडि बढ्दैछ, 6 5 4 हुँदै अगाडि बढिरहेको छ। र यो पछाडिपट्टि तपाईँको प्रोटेक्सन पाइलिङको भागलाई पनि त्यहाँ भएका रडहरूलाई बङ्गाउने काम गरिएको छ र त्यहाँ ढलान गरिनेछ त्यो सेफ्टीको लागि। र बाहिरपट्टि रडहरू तपाईँ देख्नुहुन्छ, त्यसलाई कटिङ, साइजिङ र सेपिङको कामहरू त्यहाँ बाहिर भइरहेको छ। यो बाहिरको भाग हो, यहाँ पानी पर्दाखेरि इलामै हुन्छ यो क्षेत्र र यसलाई पछि समाउने काम हुनेछ। र अहिले भने तपाईँ दृश्यमा देख्नुभयो निर्माण सामग्रीहरू बाहिरपट्टि राखिएको भागहरू तपाईँ यहाँ देखिराख्नु भएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र आज जेठ 17 गते शनिबार हामी टियु मैदानमा छौँ। यो वाइड एङ्गलबाट हेर्नुभयो भने 60,000 स्क्वायर फिटमा अगाडिपट्टिको छैटौँ ब्लकको भाग ढलान देखिन्छ र ग्राउन्डमा तपाईँको प्र्याक्टिस चलि नै रहेको छ, म्याचहरू चलिरहेछ। र यो पछाडिपट्टि भागमा माटो राखेर त्यसलाई माटो राखेर पेनले प्रेसराइज गर्ने काम पनि भइसकेको छ र निकै उठाइएका छ माथिसम्म। यसलाई स्लोप दिएको छ, राइजिङ जस्तो बनाइएको छ। त्यसरी नै बस्नेछ, त्यसरी नै काम हुनेछ। किन भन्दा तलपट्टि लोवर लेभलमा काम हुन्छ भने माथिपट्टि त्यसलाई राइजिङ जस्तो बनाएर स्लोपी बनाउनु पर्छ, नत्र भने अगाडि बस्नेलाई पछाडि बस्नेलाई छेकिन्छ र स्लोप त्यसरी बनाइएको छ र जुन यो मैदानहरूको मापदण्ड नै हुने गर्छ। र यहाँ तपाईँ 23,000 स्क्वायर फिटतिर हेर्नुभयो भने दुईवटा खण्डमध्ये 23,000 स्क्वायर फिटको एउटा खण्डमा तारजालीको काम सकिसकेको छ र अर्को खण्डमा पनि काम सुरु हुन लागिरहेको छ। यो चाँडै नै सकिन्छ।
जस्तो लाग्छ, किन भन्दा काम धमाधम भइरहेछ। यहाँ अब स्टेप वाइज तपाईँले हेर्नुभयो भने राइजिङमा बिमको कामहरू र त्यस लगत्तै तारजाली बुन्ने काम पनि सकिसकेको छ। यो 2-4 दिनको ग्यापमा यो निकै काम भएको छ। यहाँ खण्ड खण्ड देख्नुहुन्छ, स्लोप वाइज पनि तपाईँले हेर्नुभयो भने प्याटर्न बनिसकेको छ र एक एक मिटरको डिस्टेन्स लिएर त्यहाँ सिट बस्नेछ र त्यहाँ फर्माहरू सेट गर्ने काम हुँदैछ। त्यो फर्माहरू लगाएर सकेपछि त्यहाँ चाहिँ ढलानको काम पनि हुनेछ। एउटा खण्ड ढलान भयो भने पनि एकै दिन अथवा कन्टिन्युसली सक्ने गरेर काम हुन्छ, किन भन्दाखेरि पार्ट पार्टमा काम गर्दाखेरि ढलान सेट हुन गाह्रो हुन्छ। र यहाँ गर्ने ढलान चाहिँ सामान्य सिमेन्ट हुँदैन, यो चाहिँ तपाईँको यो ढलान गर्ने बित्तिकै हिँड्न मिल्ने खाले हुन्छ, यो तुरुन्तै सेट भइहाल्छ र फर्मा चाहिँ थोरै समय राखेर निकालिन्छ र यो सेटिङ हुनको लागि समय नलाग्ने गरेर काम गरिएको छ। टेक्निकली त्यसरी नै काम भइरहेछ। र यो 23,000 स्क्वायर फिटमा यो तपाईँ तारजालीको कामहरू देख्न सक्नुहुन्छ। एकदमै एउटा खण्डमा सकिसकेको छ। अब ढलान गर्नको लागि रेडी अवस्थामा छ। यो फर्माहरू राखिसकेपछि र काठ र रडहरूको टेको दिइसकेपछि अलिकति स्काफोल्डिङका टेक्निकल काम गरिसकेपछि त्यो ढलान गर्नको लागि रेडी हुन्छ र त्यो काम एकदम छिटै हुन्छ। तपाईँको जेठभित्र ढलानका काम लगभग सकिन्छ, सबै जेठभित्र नै ढलानका कामहरू सबै सकिन्छ, किन तयारी त्यसरी नै गरिएको छ। र पानीले डिस्टर्ब गर्छ कि भन्ने एउटा आशंका हो, तर यहाँ चाहिँ ढलान गरेपछि पानीले खास डिस्टर्ब गर्न सक्दैन, यो सेट भइहाल्छ र त्यो भएर त्यसले खासै फरक पनि नपार्ला। यहाँ तपाईँले स्टेपमा देख्नुभयो भने प्याटर्न बनिसकेको छ, यो खण्ड खण्ड देखिन सक्नुहुन्छ। यहाँ तपाईँको अब फर्माको कामहरू गरिसकेपछि यसलाई ढलान अब गरिन्छ र त फर्माहरू तपाईँले त्यहाँ देख्नुभयो भने रेडी गरिएको छ। त्यो लगेर ठ्याक्क सेट गर्न समय पनि लाग्दैन र काम एकदमै तीव्र गतिमा भइरहेको छ। फर्मा सेट गर्नको लागि किल्लाहरूको कामहरू गरिराखिएको छ, लगेर सेट गर्नको लागि। बाहिरपट्टि अलिकति हिलो छ, पानी परि नै रहेको छ काठमाडौँमा, त्यो भएर पनि यस्तो दृश्य देखिराख्न सकिन्छ। पानीले थोरै अप्ठ्यारो पार्छ, तर अहिले पनि त्यति पानीको आशंका गरिएको छैन। केही समय पर्ने र निरन्तर नपरेको खण्डमा पानीले बाधा भने पार्ने छैन र निरन्तर पानी परेको खण्डमा चाहिँ त्यसले बाधा भने अवश्य पार्नेछ। र यो पछाडिपट्टि भाग तपाईँले 23,000 स्क्वायर फिटको प्याराफिटको देख्नुभयो, स्काफोल्डिङहरू देख्नुभयो र फर्माहरू लिएर कामदारहरू गइराख्नु भएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो फ्लड लाइटको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। 6 मध्ये 4वटा फ्लड लाइटको काम सकिएको छ र दुईटाको अन्तिम अन्तिम तयारी छ। यो फ्लड लाइटमा तलपट्टि 1 मिटरको ढलान गरिसकेको छ बेसमा भने यो माथि उठाएको भाग 1.9 मिटरको हुनेछ र त्यहाँ पनि ढलान गरिनेछ। र त्यहाँ त्यसपछि तपाईँको एङ्कर प्लेट राखेर 36वटा नट बोल्टहरू राखिनेछ र हाइमास पोल जुन म्यानुफ्याक्चरिङ भइरहेको छ हाइमास पोल ल्याएर त्यहाँ लाइटहरू जडान गर्ने काम हुनेछ। टेक्निकल्ली बेसको कामहरू धेरै चाहिँ फ्लड लाइटको भइसकेको छ। अब खास बेसमा त्यति काम बाँकी छैन। अब हाइमास पोल र अनि तपाईँको लाइटहरू फिट गर्ने कामहरू हो, त्यसले त्यति धेरै समय खाँदैन। सरासर काम हुँदा त्यो एक हप्ताको कामभन्दा बढी देखिँदैन। त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ भइरहेको हाइमास पोल र लाइट आएपछि जडान गर्न त्यहाँ खास समस्या देखिँदैन। र यहाँ 60,000 स्क्वायर फिटमा हेर्नुभयो भने छैटौँ ब्लकमा ढलान भएपछि पाँचौँ ब्लकलाई छोडेर अहिले चारौँ ब्लकमा पहिला चाहिँ ढलान गर्ने भनेर त्यसरी तयारी गरिएको छ। सम्भवतः आज यहाँ ढलान हुने कुरा छ, तपाईँ दृश्यमा देख्नुहुन्छ। ढिलोमा भोलि चाहिँ यहाँ ढलान भइसक्छ। जुन निर्माण कम्पनीको प्रेम पौडेल हुनुहुन्छ उहाँले यसबारेमा जानकारी दिइसक्नु भएको छ। बाहिरपट्टि तपाईँले हेर्नुभयो भने निर्माण सामग्रीहरू बोक्ने गाडीहरू पनि देख्न सक्नुहुन्छ र पानीको प्रभाव पनि तपाईँ यहाँ देख्नुहुन्छ, अलिअलि हिलो भइरहेको। र तपाईँको यहाँ हेर्नुभयो भने खण्ड खण्ड परेको र फिनिसिङ आइसके जस्तो देखिन्छ। र यसरी चाहिँ प्याराफिट बस्छ भन्ने चाहिँ एउटा ढाँचा आइसकेको छ। धेरै नै काम भइसकेको छ, 75% काम सकिएको छ। अब 25% काम बाँकी छ। टेन्टेटिभ हेर्ने हो भने 75% काम चाहिँ सकिसकेको छ। बेसमा अत्यन्त धेरै काम हुन्छ यस्तो प्याराफिटहरूमा, राइजिङ नभएको प्याराफिटमा काम भनेको सबै बेसमा हुन्छ र बेसको काम धेरै भइसकेको छ र त्यो हिसाबले पनि 75% काम सकिसकेको छ। अब निरन्तर काम हुँदाखेरि अबको असार 24 सम्म भनेको 37-38 दिन बाँकी छ। त्यो समयमा यो काम सकिन खासै गाह्रो हुने छैन र सरासर काम भएको खण्डमा र पानीले कतै बाधा नपुगेको खण्डमा। यसरी हामी हेर्न सक्छौँ। पारीको भागबाट यहाँ देख्नुभयो भने निकै निकै सुन्दर देखिन्छ। यो प्यारापिटको ढलान तपाईँले यहाँ देख्नुभयो भने सबै भागमा यसरी नै बस्नेछ र सिट जडान एक एक मिटर एरिया लिएर पर सिट एक मिटर एरिया लिएर त्यहाँ ढलान हुनेछ। तपाईँले जुन दृश्यमा देखिराख्नु भएको छ यो जुन मेसिन छ यसले घोलेर पाइप मार्फत तपाईँको कङ्क्रिट प्याराफिटमा पठाएर ढलान गर्ने काम गरिन्छ, जुन यसअघि पनि रातिमा त्यसरी नै गरिएको थियो। नमस्ते खबर युट्युब च्यानल हेर्दै गर्नुहोला। नियमित रूपमा हामी ताजा अपडेट लिएर आउनेछौँ र च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला, प्रतिक्रिया दिन पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।